भारत सरकारद्वारा सहयोग प्राप्त नेपाल आवास पुनर्निर्माण परियोजना, गोरखा। 1996को लातुरको भूकम्प पश्चात तथा 2002को महाराष्ट्रको गुजरातको कच्छ भूकम्पपछि सेडाप एनसिपिडिपीले आयोजना गरेको शक टेबल टेस्टमा आधारित। नेपाल हिमालयको काखमा बसेको छ र यहाँको हिमाली भेगमा गाउँ बस्तीहरू छन्। परम्परागत शैलीबाट बनेको अत्यन्त आकर्षक घरहरू स्थानीय सामग्री जस्तै ढुङ्गा, माटो र काठलाई प्रयोग गरेर स्थानीय डकर्मीद्वारा निर्मित भएका छन्। तर 2015को भूकम्पबाट यी घरहरू भारी रूपमा क्षतिग्रस्त भए। यी घरहरू माटो र ढुङ्गाले बनेको कारणले भत्किएको होइन। यी घरहरूको भत्किने मुख्य कारण भनेको सही ढङ्गले भूकम्पीय विशेषता नराखी निर्माण गर्नु हो। यस्तै हजारौं विद्यमान घरहरू छन् जसले आगामी भूकम्प धान्न सक्दैनन्। परिवारको सुरक्षाका लागि घरलाई पुरै भत्काएर पुनर्निर्माण गर्न धेरै खर्च लाग्न सक्छ। त्यसैले यी घरहरूलाई प्रबलीकरण गरेर सुरक्षित जीवन निर्वाह गर्न सक्छौँ। यदि विद्यमान घरहरू अब आउन सक्ने भूकम्प धान्न सक्दैनन् भने त्यस्ता घरहरूलाई सुदृढ पार्ने वा प्रबलीकरण गर्न सकिन्छ। यसो गर्नाले मानिसहरूको बाँच्ने सम्भावना बढ्छ र भौतिक सम्पत्तिको भूकम्पबाट हुने क्षतिको सम्भावना घट्छ। प्रबलीकरण गर्दा नयाँ घरको निर्माण खर्चको 5 भागको 1 भाग मात्र पर्छ। त्यसैले घर भूकम्पबाट सुरक्षित हुनका लागि प्रबलीकरण सबैभन्दा व्यावहारिक विकल्प हो। यस प्रदर्शनमा चक्कामाथि राखिएको 3 गुणा 5 मिटरको ढलान प्लेटफर्ममा दुईवटा आधा स्केलका घरहरू देख्नुहुन्छ। यो प्लेटफर्ममा ट्र्याक्टरको मद्दतबाट तेर्सो झट्का दिइन्छ। झट्काहरूलाई दुवै घरहरूमा जोडिएको एक्सिलोमिटर मार्फत नापिन्छ। पहिलो परीक्षणमा लातुर क्षेत्रमा परम्परागत शैलीबाट निर्माण गरिएको ढुङ्गामा माटोको जोडाइ भएको घर प्रयोग गरिएको छ। यो घरमा गारोको मोटाइ 24 इन्च छ। भाटाहरूले 18 इन्च मोटो छतलाई टेवा दिन गारोमा आड लिएर राखिएको छ। दोस्रो घरलाई समान पारामा बनाइएको छ र छतमा भने 8 इन्चको माटो मात्र बिछ्याइएको छ। गारोको प्रबलीकरण गर्दा अङ्कुश राखी ढलान गरेर बनाइएको ब्लकलाई वारपार ढुङ्गाको रूपमा प्रयोग गरिएको छ र 4 इन्च मोटाइ भएको ढलान पट्टीलाई छत तहको मुनि राखिएको छ। प्रबलीकरण गर्दा विकर्ण तारहरूले छानालाई बाँधिएको छ र छानाको भाटाहरूलाई गारोको पट्टीसँग बाँधिएको छ। हल्का झट्का दिएर परीक्षणको सुरुवात हुन्छ। उत्तर र दक्षिण दिशाबाट एकपछि अर्को झट्का दिइन्छ। झट्काको तीव्रता बिस्तारै बढाइन्छ। पहिलो 6 झट्काले घरमा कुनै किसिमको क्षति पुर्याउँदैन। 8 झट्का दिएपछि प्रबलीकरण नगरेको घरको चारै कुनाबाट ठाडो चिरा पर्न थाल्छ, जसले गारोहरू छुट्टिँदैछ भनेर देखाउँछ। 10 र 11 झट्कापछि मात्र प्रबलीकरण गरेको घरमा ठाडो चिरा देखिन थाल्छ। तर यति नै झट्कामा प्रबलीकरण नगरेको घरमा चिराहरूको चौडाइ बढ्न थाल्छ। 12औं झट्का दिँदा प्रबलीकरण गरेको घरको दक्षिण दिशाको गारोमा मध्य उचाइबाट तेर्सो चिरा वारपार भएर देखिन्छ। तर यति नै झट्कामा प्रबलीकरण नगरेका घरमा चिराहरूको चौडाइ अझै बढ्न थाल्छ। 13औं झट्कामा प्रबलीकरण नगरेको घरको पूर्वपट्टिको गारोको धेरै जसो र दक्षिण पूर्वपट्टिको आधा भाग धेरै भत्किन्छ। ट्र्याक्टरले दिएको कम्पन भवन संहितामा उल्लेख गरिएको न्यूनतम भूकम्पको कम्पनभन्दा 20 गुणा बढी छ। चौथो झट्कामा सामान्य घरको पश्चिमपट्टिको गारो बाहिरी सतहबाट छुट्टिन्छ र उत्तरपट्टिको गारो घन्टीबाट बाहिर निस्किन्छ। प्रबलीकरण गरेको घरमा भने चिराहरू चौडा भएर जान्छन्। 15औं झट्कामा भने प्रबलीकरण नगरेको घर पुरै भत्किन्छ। तसर्थ यो परिणामले के स्पष्ट पार्छ भने परम्परागत शैलीको ढुङ्गा र माटोको घरलाई उचित ढङ्गले प्रबलीकरण गर्यौं भने घरभित्र बसेका मानिसहरूको भूकम्पबाट बच्ने सम्भावना बढ्छ। पोस्टर, नमुना मोडल, प्रदर्शनी र परीक्षणको मद्दतले जनसाधारण एवं अहोदामा बस्नुहुने वर्गहरूलाई सजग र अभिमुखीकरण गर्न सकिन्छ। विभिन्न किसिमका घरहरू सक टेबलमा राखेर तुलनात्मक परीक्षण गरेको देखाई जनसाधारणको प्रबलीकरणमा आत्मविश्वास बढाउन सकिन्छ।
यसरी गारो घरको नमुनाहरू सक टेबलमा राखेर परीक्षण गर्नुको मूल आशय भनेकै जनसाधारणमा विभिन्न निर्माण प्रविधिप्रति आत्मविश्वास बढाउनु हो। जुनसुकै निर्माण प्रविधि प्रयोग गरेर निर्माण गरिएको घरलाई प्रबलीकरण गर्यौं भने हामी भूकम्पबाट सुरक्षित हुन सक्छौं।
बितेको भूकम्प पश्चात धेरै घरधनीहरूले थोरै क्षति भएको घरलाई पनि पुरै भत्काएर पुनर्निर्माण गरे। यदि विद्यमान घरमा प्रबलीकरण गरेको भए त्यो काम नयाँ घरको निर्माण खर्चभन्दा 15% कम हुन्थ्यो। अर्को कुरा, धेरै घरधनीहरूले मर्मतका काम वैज्ञानिक हिसाबले नमिल्ने वा प्राविधिक सल्लाह बिना गरे, जसले उनीहरूको जोखिम बढाएको छ र उनीहरू थाहा नपाएर असुरक्षित घरमा बसिरहेका छन्। यदि मर्मतको दौरान यी घरहरूलाई प्रबलीकरण गरेको भए यी घरहरू सुरक्षित हुने थिए। परम्परागत शैलीबाट बनेको घरमा प्रबलीकरणको प्रभावकारिता देखाउनु नै यस परीक्षणको मुख्य उद्देश्य हो।
मेरो दायाँपट्टि भएको पहिलो घर उत्तर गुजरात र कच्छमा पाइने परम्परागत शैलीबाट बनाएको घर हो। यस घर माटोको जोडाइमा बनाइएको छ र छतमा काठको भाटाले टेवा दिएर म्याङ्गलोर ढाँचाको टाइल बिछ्याएको छ। यस घरलाई स्थानीय डकर्मीहरूले स्थानीय सामग्री प्रयोग गरेर निर्माण गरेका छन्। दोस्रो घर पनि उत्तर गुजरात र कच्छ भागमा पाइने परम्परागत शैलीबाट बनाइएको घर हो। यसको गारो पनि ढुङ्गामा माटोको जोडाइबाट बनाइएको छ र छतमा म्याङ्गलोर ढाँचाको टाइल बिछ्याएको छ। तर यस घरलाई अब आउन सक्ने भूकम्प धान्ने गरी प्रबलीकरण गरिएको छ। घरमा गरिएको प्रबलीकरणको मुख्य भाग भनेको ढलान गरी राखिएको हेडर हो। गारोमा तोकिएको अन्तरमा प्वाल पारेर फलामे डन्डीहरू राखेर ढलाने गरिन्छ। प्रबलीकरणको अर्को तत्त्व भनेको भूकम्पीय पट्टी हो, जसमा जीआई तारको जालीलाई गारो वरिपरि अङ्कुशले अड्काइन्छ र त्यसलाई सिमेन्टको मसलाले प्लास्टर गरिन्छ। त्यस्तै खालको पट्टीलाई पुतली गारोमा त्रिकोण आकारमा राखिन्छ र यो पट्टीलाई तल्लो पट्टीसँग पनि जोडिन्छ। अर्को एउटा राख्नै पर्ने महत्त्वपूर्ण तत्त्व भनेको छतको काठका भाटाहरू हुन्, जसलाई गारोको पट्टीसँग राम्ररी अङ्कुश गरी छतलाई गारोसँग बाँध्नुपर्छ। दुवै पुतली गारोहरूलाई तारहरूले बाँधेर अङ्कुश गरिन्छ र अन्त्यमा प्रबलीकरण गर्दाको महत्त्वपूर्ण कुरा भनेको छत मुनिको भाग हो, जस अन्तर्गत छतको संरचनालाई बाउन्डिनबाट रोक्न यसमा विकर्ण बन्धनहरू राखिन्छ।
सार्वजनिक रूपमा गरिएको यो परीक्षणमा भूकम्पबाट प्रभावित भागबाट आएका 500 दर्शक थिए। यस कार्यक्रममा सरकारी कर्मचारी, गैर संस्कारी संस्थाका प्रतिनिधिहरू र पालिकाबाट आएका मानिसहरू र डकर्मीहरूको सहभागिता थियो। श्रृङ्खलाबद्ध रूपमा झट्का दिँदा प्रबलीकरण नगरेको घरमा 7 झट्कापछि क्षतिको तह 3 ग्रेडको थियो र ढोकाको छेउबाट ढुङ्गा पत्रै पत्र भएर निस्कियो। प्रबलीकरण गरेको घरमा भने अङ्कुश गरेर ढलान गरेको भागले ढुङ्गाहरूलाई पत्रै पत्र भएर निस्किनबाट रोक्छ। प्रबलीकरण नगरेको घरमा दक्षिणपट्टिको गारो 9 झट्कापछि घन्टीबाट बाहिर निस्किन्छ भने प्रबलीकरण गरेको घरमा कुनै प्रकारको क्षति हुँदैन। प्रबलीकरण नगरेको घरमा 10औं झट्कापछि उत्तर पश्चिमको गारो पुरै भत्कियो र दक्षिणपट्टिको गारो भने घन्टीबाट बाहिर निस्कियो। प्रबलीकरण गरेको घरमा भने भूकम्पीय पट्टीको कारण ठूलो चिरा परे पनि छुट्टिनबाट भने रोकियो। यसै लगत्तै अरू थप 3 झट्काहरू दिइयो। अन्तिम झट्कापछि प्रबलीकरण नगरेको घर पुरै भत्कियो। प्रबलीकरण गरेको घरमा भने ढोकाको छेउपट्टिको भागमा मात्र क्षति भयो, जसको तह 2 भन्न सकिन्छ। छतका भाटाहरू गारोसँग अङ्कुश गरेको र विकर्ण बन्धनको कारणले मङ्गलोर टाइलहरू पनि भत्किनबाट रोकियो। यस परीक्षणको माध्यमबाट दर्शकहरूलाई विद्यमान घरहरूलाई प्रबलीकरण गर्यौं भने भूकम्पको क्षतिलाई रोक्न सकिन्छ भन्ने आत्मविश्वास दिएको छ। जनसाधारणले विद्यमान घरको प्रबलीकरण गरेन भने असुरक्षित भइन्छ वा जोखिममा परिन्छ भनेर अनुभव गरे।
तसर्थ स्पष्ट सन्देश के हो भने ठूलो भूकम्पमा प्रबलीकरण गरिएको घरमा चिरा आउनबाट रोक्न सकिँदैन, तर पुरै भत्किनबाट भने चाहिँ रोक्न सकिन्छ। त्यसैले यस्तो घरमा निवास गर्ने व्यक्तिको ज्यान बच्नका साथै सम्पत्तिको पनि नाश हुनबाट जोगिन्छ। प्रबलीकरण गरेको घरमा भएको क्षतिलाई हामीले थोरै पैसामा सामान्य मर्मत मात्र गरे पनि पुग्छ।
यो परीक्षणले के देखाउँछ भने सबै किसिमको घर प्राविधिक ढङ्गले भूकम्पीय प्रतिरोधी तत्त्व राखेर बनायौँ भने केही नराखी बनाएको सोही प्रकारका घरभन्दा धेरै बलियो हुन्छन्। प्रबलीकरण गर्नाले भविष्यमा आउन सक्ने ठूलो विपत्तिबाट हुन सक्ने क्षति कम गर्न सकिन्छ। यो भिडियो हेरेर प्रबलीकरणले सुरक्षा ल्याउँछ भनेर आत्मविश्वास दिन्छ।